संसारबाट मुक्ति हुँदैन। त्यसकारणले भगवान वासुदेवमा प्रीति गर्नुपर्दछ, मन लगाउनु पर्दछ, भगवानका गुणानुवादहरू श्रवण गर्नुपर्दछ। यो संसारमा यी कर्म गर्यो भनेदेखि हामीबाट मुक्ति हुन्छ। जसले परिसर्पण गर्दछ नि, अर्थात् सर्ने काम गर्दछ। सर्नु भनेको भगवानपट्टि समर्पित हुनु। भगवानपट्टि समर्पित भएर गयो, भगवानपट्टि समर्पित हुन थाल्यो भनेदेखि भगवानले पनि हामीहरूलाई लिनुहुन्छ। तर भगवानपट्टि समर्पितै नहुने अनि आफू चाहिँ भनेको अडिग भएर बस्ने, हल्लिँदा पनि नहल्लिने, अनि मलाई चाहिँ भगवानले कृपा गरे हुन्थ्यो भनेर भन्दाखेरि हुन्छ भन्दाखेरि हुँदैन। भगवानले के भन्नुभएको छ भन्दाखेरि मेरो भक्त एक पाइला अगाडि मतिर सर्दछ भने म उसलाई 100 पाइला अगाडि बढेर उसलाई लिनको लागि जान्छु। उसको हात थाम्नको लागि म 100 पाइला अगाडि बढेर पनि म त्यहाँनिर जान्छु। तर हामी के बन्धनमा परेका छौँ भन्दाखेरि यदा मनो हृदय ग्रन्थिरस्य कर्मानुबद्धो दृढ आश्लथेत। मनको कारणले गर्दाखेरि, हृदयको ग्रन्थीले गर्दाखेरि, कर्मको बन्धनले गर्दाखेरि हामी बन्धनमा परिरहेका छौँ, यही संसारमा घुमिरहेका छौँ। कहिले जन्मिने, कहिले मर्नु, कहिले भेडा बाख्रा भयौँ, कहिले बाख्रा पाठा भएर हिँड्यौँ, कहिले पशु पक्षी भयौँ, कहिले कीट पतङ्ग भयौँ। अनेकौँ जीव योनिहरूमा हामी परिसर्पण गरिरहेका छौँ, त्यतातिर गइरहेका छौँ। त्यसकारणले हे छोराहरू हो, तिमीहरूले भगवानको नाम जप्नु, भगवानमा मन लगाउनु। अब भगवान को हो भनेर तिमीहरू भन्छौ होला नि, अरू कोही पनि नखोज्नु। मत्कर्म वीर मत्कथया च नित्यम, ऋषभदेवजी भन्नुहुन्छ। म भगवानको यहाँ आज ऋषभदेवको स्वरूपमा आएको छु। मेरो कर्म गर्नु, मेरा ज्ञानहरू लिनु, मेरा कथाहरू श्रवण गर्नु, जो मेरा भक्तहरू छन् नि ती भक्तहरूको सङ्गत गर्नु भनेर भन्नुहुन्छ। सङ्गत कसको गर्नु भन्दाखेरि भगवानका भक्तहरूको सङ्गत गर्नु। भगवानका भक्तहरूको सङ्गत गर्यो भनेदेखि छिटो मुक्ति पाइन्छ। भगवानका भक्तहरूको सङ्गत गर्न थालियो, भगवानका भक्तहरूको सङ्गतमा लाग्न थालियो भने हामीले छिटो ज्ञान प्राप्त गर्न सकिन्छ। उनीहरूको सङ्गत नगरिकन एकैचोटि भगवानलाई खोज्न थालियो भने पुगिँदैन, त्यहाँनिर पुग्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो संसारमा अनेकौँ जीव भएर हामी अनेकौँ जीव भएर दुःख पाएर आएका छौँ। त्यस कारणले हेर छोराहरू हो, तिमीहरूले मेरो कथा सुन्ने, मैमा मन लगाउने, नित्य मेरा नि गुणानुवादहरू श्रवण गर्ने, मेरा नि कीर्तन गर्ने, यसरी बस्नु पर्दछ भनेर आज ऋषभदेवजीले छोराहरूलाई ज्ञान दिनुहुँदैछ। आउनुहोस् एउटा भजनमा हामी आनन्द लिउँ, उनै भगवानको ज्ञानमा हामी पनि मन लगाउँ, उनै भजनमा मन लगाएर अगाडिका प्रसङ्गमा पसेर जानेछौँ। आनन्द कन्द भगवानको
जय जय हो। पुराण पुरुषोत्तम भगवानको। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोडिदिई।